दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई गोप्य सूत्रमा। र आज हामी चाहिँ खुम्बु पासाङलमु गाउँपालिका जाँदैछौँ। निमदोर्जी शेर्पा पर्यटन सडकको चाहिँ भोलि प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ उद्घाटन हुँदैछ। सोही कार्यक्रममा चाहिँ सहभागिता जनाउन र त्यसको रिपोर्टिङका लागि भनेर हामी खुम्बु पासाङलमु गाउँपालिका जाँदैछौँ। र हामी सल्लेरी सदरमुकामबाट अहिले चाहिँ यो माप्पे दुधकोशी गाउँपालिका जानको लागि जुन बाटो छ, यो सिलगढी डाँडा हुँदै जाने बाटो, त्यो बाटोतिर प्रवेश गरिसकेका छौँ। मेरो पछाडि तपाईँले चाहिँ सल्लेरी सदरमुकाम देख्न सक्नुहुन्छ। र यो सँगसँगै हामी चाहिँ अब खुम्बु पासाङलमु गाउँपालिकाको यात्रा तय गरिरहेका छौँ। खुम्बु पासाङलमु गाउँपालिकाले पहिलो पटक चाहिँ विश्वलाई नै सगरमाथासँग जोड्नका लागि निमदोर्जी शेर्पा पर्यटन सडक, निमदोर्जी शेर्पा भनेको चाहिँ ती व्यक्ति हुन् जो व्यक्ति चाहिँ सङ्घीयता पश्चात खुम्बु पासाङलमु गाउँपालिकाको प्रथम अध्यक्ष बन्नुभएको थियो। यद्यपि उहाँको स्वास्थ्यमा गम्भीर समस्याका कारणले गर्दाखेरि अहिले उहाँ यो संसारमा हुनुहुन्न। उहाँकै स्मृतिमा चाहिँ उहाँले आफ्नो कार्यकाल पनि पुरा गर्न पाउनु भएन र उहाँ चाहिँ आफ्नो कार्यकाल रहँदैमा उहाँको चाहिँ दुःखद निधन हुन पुग्यो। त्यस पछाडि उहाँकै स्मृतिमा उहाँले सुरु गरेको सडकलाई चाहिँ निमदोर्जी शेर्पा पर्यटन सडक भनेर चाहिँ अहिले सुर्केसम्म लगिएको छ र सुर्केमा भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ यो सडकको चाहिँ उद्घाटन गर्नका निम्ति। सुर्केबाट पनि अझै अगाडि गाउँपालिका वडा नम्बर 3 मा छ, त्यहाँ वडा नम्बर 3 सम्म चाहिँ यो सडक जानेछ। अहिले भने यो सडक अस्पाल्ट टेक्नोलोजीबाट चाहिँ पिच हुँदैछ। नेपालमा थोरै मात्र सडकहरू अस्पाल्टबाट पिच भइराखेको छ, जसमध्ये चाहिँ माप्पे दुधकोशी गाउँपालिकाले डिपिआर तयार गरेर सगरमाथा जानको लागि चाहिँ जुन सडक प्रयोग गरिँदै आइएको छ यो ग्रामीण सडक, यो सडकलाई चाहिँ उच्च स्तरको पिच गर्नुपर्छ भनेर डिपिआर तयार गर्यो। त्यो अनुसार चाहिँ तत्कालीन सङ्घीय सांसद हेमकुमार राई सुरवीरले यो सडकमा पैसा लगानी गरिसके पछाडि उहाँको पहलमा चाहिँ यो सडकमा चाहिँ बजेट परिसके पछाडि अहिले यसको पिचको काम पनि धमाधम हुँदैछ। केही वर्षभित्र यो सडक पिच पनि हुँदैछ र सगरमाथा जानको लागि अत्यन्तै सजिलो हुँदैछ यो सडक बनिसके पछाडि। हामी यही सडकको बाटो भएर आज सगरमाथा जाँदैछौँ। हामी चाहिँ अहिले जाँदै गर्दाखेरि चाहिँ यो सडक ग्रामीण सडक हो, कच्ची सडक छ, केही अप्ठ्यारो पनि छ केही ठाउँमा र धेरै ठाउँहरूमा सजिलै पनि छ। हामी बाइकमा जाँदैछौँ र बाइकमा जाँदै गर्दाखेरि चाहिँ हामी यो सडकको चाहिँ हामी जाँदै गर्दाखेरि बाटोमा जे जस्ता दृश्यहरू देख्छौँ र जस्तो जस्तो चाहिँ दृश्यहरू हामी देख्छौँ त्यो तपाईँलाई देखाउँदै जानेछौँ। हामीसँगै भिडियोमै रहनुहोला। हामी चाहिँ बाइक मार्फत जाँदैछौँ यतिखेर। दर्शकवृन्द, अब हामी चाहिँ अब बाइक मार्फत चाहिँ खुम्बु क्षेत्र जाँदैछौँ होइन। खुम्बुमा चाहिँ सुर्केमा जुन सडक उद्घाटन हुँदैछ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भोलि आउँदै हुनुहुन्छ होइन। पुस 20 गतेको दिनमा चाहिँ त्यो सडकको उद्घाटन हुँदैछ, सगरमाथा जाने सडकको पहिलो पटक। र त्यहाँ हामी जाँदैछौँ बाइक मार्फत नै। तपाईँलाई हामीले देख्ने दृश्यहरू पनि देखाउँदै रहन्छौँ, यो सडक कस्तो छ त त्यो विषयमा देखाउँदै। यो बर्खामा त नचल्ने रहेछ यो बाटो बनायो। दर्शकबिन, यो सगरमाथा जाने बाटो चाहिँ यतिखेर पिच गर्नका लागि भनेर सबै यो सम्याउने काम भइराखेको छ, छेउछेउमा ड्रेन बनाउने काम भइराखेको छ होइन। र यो केही समयभित्रै पिच हुँदैछ। सुरुमा 10 किलोमिटर चाहिँ यसको पिच हुनेछ, त्यस पछाडि क्रमागत रूपमा 10-10 किलोमिटर अगाडि बढ्दै जानेछ यो सडक। र सम्भवतः 5-7 वर्षभित्र यो सुर्केसम्म अथवा खुम्बु क्षेत्रसम्म नै यो सडक पिच भइसक्ने चाहिँ आकलन गरिएको छ। अहिले चाहिँ 10 किलोमिटर क्षेत्रमा चाहिँ यसरी ग्याबिन जाली छेउछेउमा हाल्ने, ड्रेन बनाउने र यो बाटोलाई चाहिँ सम्याउने काम भइराखेको छ। यो 10 किलोमिटर आसपास नै भइसकेको छ। त्यसो हुँदाखेरि अब धमाधम यहाँ चाहिँ ग्राभेलिङ गर्ने, त्यस पछाडि चाहिँ पिच गर्ने काम हुनेछ। पिचको काम सुरु भइसकिसके पछाडि यो फाउन्डेसन बनाउने काम सम्पन्न भए पछाडि पिचको काम जब सुरु हुन्छ त्यस पछाडि भने काम निरन्तर अगाडि बढ्नेछ र धेरै समय लाग्ने छैन। अहिले यो बाटोमा जेसिबीहरू, ट्र्याक्टरहरू, त्यसै गरी टिप्परहरू अत्याधिक चलिरहेका छन्, किनभने यो सडक चाहिँ अहिले पुनर्निर्माण भइरहेको छ, यसको चाहिँ स्तर उन्नति भइरहेको छ र यसलाई चाहिँ अस्पाल्ट प्रविधिबाट पिच गरिँदैछ। अस्पाल्ट प्रविधिबाट नेपालमा पनि थोरै मात्रै सडकहरू पिच भएका छन् हालसम्म र सोलुखुम्बु जिल्लाको हकमा भन्नुपर्दाखेरि यो नै पहिलो सडक हो जुन सडक चाहिँ अस्पाल्ट टेक्नोलोजीबाट चाहिँ पिच गरिँदैछ।
माथि रोड रहेछ। दर्शकबिन, हामी चाहिँ सल्लेरीबाट हिँडेको ठ्याक्कै 20 मिनटको चाहिँ अवधिमा चाहिँ अहिले यतिखेर सिलगढी डाँडामा आइपुगेका छौँ। यो सिलगढी डाँडा भनेको चाहिँ सोलु दुधकुण्ड नगरपालिका र माप्पे दुधकोशी गाउँपालिकाको सिमाना हो। यो चाहिँ हामी अहिले जहाँ उभिरहेको छौँ यो पानी ढलो हो। यहाँदेखि यता चाहिँ माप्पे दुधकोशी गाउँपालिका पर्छ भने यहाँदेखि उता चाहिँ सोलु दुधकुण्ड नगरपालिका पर्छ। र यो पुरातात्विक माने तपाईँले देख्न सक्नुहुन्छ। यस्तो पुरातात्विक मानेहरू बौद्ध धर्म सम्प्रदायमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र यो चाहिँ प्रत्येक गाउँहरूमा तपाईँले सोलुखुम्बुका चाहिँ प्रत्येक गाउँहरूमा पुग्नुभयो भने यसरी यो पुरातात्विक रूपमा चाहिँ बनेको यो माने चाहिँ यो ऊ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँलाई सिलगढीबाट देखिने दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ। मसँगै आउनुहोस्, म देखाउँछु होइन। सगरमाथा पनि देखिन्छ यहाँबाट। सगरमाथा ऊ त्यहाँनिर पर्छ। त्यस पछाडि गएर लोत्से, नुप्से, पुमुरी होइन, अनि चारपाटा हिमाल र गौरीशङ्कर समेत देखिन्छ। यो यता नुम्मुर त आँखै अगाडि देखिहाल्छ होइन। यो अहिले झोर झाडीले छेकेको छ र मात्रै हो। यो फलामहरू चाहिँ अहिले ग्रामीण विद्युतीकरण भइराखेको छ सोलुखुम्बु जिल्लामा होइन। राष्ट्रिय प्रसारण लाइनको विद्युत चाहिँ प्रत्येक स्थानीय तहमा पुर्याउने राष्ट्रिय योजना अन्तर्गत चाहिँ काम भइराखेको छ। त्यसैको लागि ल्याइएर राखिएका चाहिँ यो फलामे पोलहरू हुन् र यो चाहिँ यो विद्युतीकरणको लागि ल्याइएको पोलहरू हो। हामी अलि यताबाट नजिकबाट तपाईँलाई चाहिँ सगरमाथा देखाउँछौँ। ग्रामीण बस्तीहरू हेर्दै होइन, प्राकृतिक हरियाली वातावरणमा रम्दै र आँखै अगाडि सगरमाथा हेर्दै हिँड्न सकिने, सवारीमा यात्रा गर्न सकिने एउटै मात्र सडक रहेको छ यो सगरमाथा। तपाईँले आँखै अगाडि देख्न सक्नुहुन्छ। यहाँनिर ऊ पछाडिपट्टि कालो छ। यो हामीले मोबाइलबाट भिडियो बनाइराखेको हुँदाखेरि तपाईँले यसैमा चाहिँ देख्न सक्नुहुन्न। म तर क्यामेराबाट मैले यही डाँडापट्टि लिएको सगरमाथाको भिडियो छ, त्यो तपाईँलाई म यहाँ राख्नेछु।
भिडियो हान्ने अर्को क्यामेराबाट पनि खिच्नु पर्छ, तर यो भएपछि हुन्छ होइन। मेरा पिकसम्म जानु, कञ्चनजङ्घासम्म जानु, यता घुमाएर कञ्चनजङ्घा अझै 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 अझै। अब ऊ तल वाको यो काँको भ्याली र वाकोलाई।
तपाईँ नै आउनु पर्यो कि। माथि सगरमाथा देखिएछ। एक टर्निङ हान्छु म। बाइकबाटै सगरमाथा जान सकिन्छ भनेर साथीहरूलाई देखाउनका लागि यो भ्लग हामी निर्माण गरिरहेछौँ होइन। यो भ्लग मार्फत चाहिँ तपाईँलाई सगरमाथा जाने बाटोको अवस्था देखाउँदैछौँ। अहिले यो असफाल्ट टेक्नोलोजीबाट चाहिँ पिच भइराखेको हुँदाखेरि यो सडक चाहिँ अहिले यो सम्याएर यस्तो राम्रो बनाइएको छ कि तपाईँलाई पिचभन्दा कम लाग्दैन होइन। एकदम सजिलोसँग तपाईँले लाली गुराँसको जङ्गल, यो गुराँस फुलेको बेलामा यहाँ ढकमक्कै लाली गुराँस हुन्छ। सगरमाथा आँखै अगाडि लाली गुराँस ढकमक्क फुलेको अनि 8000 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ तपाईँले यहाँनिर थुप्रै देख्नुहुन्छ। लोप्से नुप्से पनि, कुमरी होइन, चोयु, अनि त्यस पछाडि गएर लगायतका हिमालहरू चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। खुम्बु रेन्जका अधिकांश हिमालहरू देखिन्छ। सर कति भयो नि यहाँ काम गर्न थाल्नुमा चाहिँ?
अहिले म चाहिँ नयाँ हो, 1-2 महिना भयो होला।
दर्शकबिन, मेरो पछाडि देखिएको यो अजङ्गको भिर चाहिँ यसको नाम चाहिँ महभिर हो। यो चाहिँ माप्पे दुधकोशी गाउँपालिकामा पर्छ र खुम्बु क्षेत्र जाने जुन सडक छ त्यो सडकसँग जोडिएको भिर हो यो। र यही भिरमा चाहिँ माप्पे दुधकोशी गाउँपालिकाले चाहिँ यो पर्यटन प्रवर्धनका लागि भन्दै रक क्लाइम्बिङको उद्घाटनसम्म गरेको छ र यसलाई विकास गर्ने क्रममा माप्पे दुधकोशी गाउँपालिका रहेको छ। सुरुमा गाउँपालिका अध्यक्षले के गर्नुभयो भने सगरमाथा क्षेत्र आउने देशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ यो बाटोबाट आफ्नो गाउँपालिकामा प्रवेश गराउन उहाँ सफल हुनुभयो। गाउँपालिकामा प्रवेश मात्रै गरेर हुँदैन, पर्यटकहरू चाहिँ एक दुई दिन यो गाउँपालिकामा बिताउनुपर्छ र उनीहरूको लागि चाहिँ त्यस्ता एडभेन्चर चाहिँ यहाँ दिनुपर्छ होइन, यहाँ घुम्ने ठाउँहरू बनाइदिनुपर्छ भनेर चाहिँ सोही अन्तर्गत चाहिँ सिलगढी डाँडामा अघि हामीले जुन भिडियो निर्माण गरेको थियौँ त्यहाँनिर एउटा गोठ स्टे गाउँपालिकाले निर्माण गरेको छ। त्यसपछि यो महभिरमा चाहिँ गाडी एकछिन बिसाएर चाहिँ यो रक क्लाइम्बिङको चाहिँ मजा लिन सक्ने गरी विदेशबाट विशेष गरी साहसिक खेलहरू खेल्नका लागि चाहिँ पर्यटकहरू आउने गर्दछन् र यो भिरमा चाहिँ रक क्लाइम्बिङ गरेर उनीहरूले त्यो मजा चाहिँ उठाउन सक्ने गरिकन व्यवस्था हुँदैछ। यसपालि पनि गाउँपालिकाको बजेटमा यहाँनिर तार घेराबारदेखि लिएर अन्य आवश्यक संरचनाहरू निर्माण गर्ने भन्ने छ। तपाईँले यो भिरमा चाहिँ मान्छे कसरी चढ्छन् भनेर यो भिडियो तपाईँलाई हामी देखाउँछौँ। भिडियो बनाऊ है कान्छ, बेलुका रिपोर्ट हाल्नुपर्छ, यसको इङ्ग्लिसमा हालिदिनुपर्छ रिपोर्ट चाहिँ।
रहेछ
राति पानी आयो त, ल पानी पर्ला जस्तो भयो साथीहरू होइन।
पानी पानी पर्ला जस्तो छ।
मैले तपाईँलाई देखाइ गएँ आफै चढेर, तपाईँ पनि चढ्न चाहनुहुन्छ भने आउनुहोस्। अनुज खड्काले चढ्न सक्ने ढुङ्गामा तपाईँ त आनन्दले चढिहाल्नुहुन्छ नि भिर।
अब खोइ चढ्ने
चढ्ने नै हो। अब पर्सिको दिन पाइँदैन, उद्घाटनमा बिजी भइन्छ।
भोलि चढ्दा हुँदैन।
भोलि त म त कहाँ यहाँ हुन्छु त नि, भोलि नगरपालिकामा मेरो काम छ, नगरपालिका भन्नु
दिनु नि, चाबी दिनु नि त, म लिएर आउँछु। ए हो, ल बाइकमै जाउँ न त ल।
बाइकमा जान्छु। कस होला मान्छेलाई थाहा छैन होइन, यो किनभने भर्जिन हो नि त। अब अनुप खड्का पहिलोचोटि चढेको भिर हो, भर्जिन भिर हो। अब यो भर्जिनमा चाहिँ सबैलाई थाहा हुँदैन, त्यसैले। तर भोलिका दिनमा यो ठाउँले राम्रो चाहिँ स्कोप राख्दछ होइन, त्यो हामीले देखिसकेका छौँ, यसको भविष्य राम्रो देखिसकेको छ। अब यसलाई ऊ यतातिर आउनु पनि बनाउनु पाएपछि फाइदा हुन्छ। माथिबाट चढ्ने, त्यहाँबाट सुरु गरेर बित्तै बित्ता बित्तै बित्ता बित्तै बित्ता बित्तै बित्ता बित्तै बित्तै यता आएर ऊ यहाँ तल बाटोमा झर्ने कि ठ्याक्क। म छ नि।
योगराज राई टप ग्रुपको लागि ताली बजाउनु सम्मान व्यक्त गरौँ।
दर्शकबिन, यो चाहिँ सगरमाथा क्षेत्र भ्रमणमा जाँदाखेरि बाटोमा जुन तपाईँ सडकको बाटो भएर जानुहुन्छ, बाटोमा तपाईँले यो झरना देख्नुहुन्छ होइन। यो झरना चाहिँ माप्पे दुधकोशी गाउँपालिकामा पर्छ र यो अहिले हिउँदमा चाहिँ अलि सानो छ होइन, बर्खामा यो निकै ठुलो झरना हुन्छ र यही झरनाको चाहिँ मुनिबाट सडक गएको छ यसरी, र यो सडक हुँदै तपाईँ चाहिँ खुम्बु पासाङलम्बु गाउँपालिका प्रवेश गर्न सक्नुहुन्छ। विशेष गरी सगरमाथा क्षेत्र भ्रमणमा आउने देश तथा विदेशबाट चाहिँ जो जो आउनुहुन्छ यही बाटो भएर चाहिँ तपाईँहरू सगरमाथा क्षेत्र मोटरसाइकलबाट सजिलै पुग्न सक्नुहुन्छ। हामी अहिले मोटरसाइकलबाट जाँदैछौँ। 220 बाइक चाहिँ अफरोडको किङ भनेर भन्छु म यसलाई होइन। 220मा छौँ हामी र 220बाट अगाडि बढिराखेका छौँ। यो झरना तपाईँलाई देखाउनका लागि एकैछिन रोकिएर हामीले यो झरना देखायौँ। अब सडकको सबै कामहरू लगभग लगभग सकिँदैछन्। यो खुम्बु क्षेत्र जानका लागि मोटरसाइकलबाट अहिले पनि अफरोड निकै सजिलैसँगै जान सकिन्छ, त्यति धेरै अप्ठ्यारो छैन।
र तपाईँ चाहिँ अब केही वर्ष पछाडि चाहिँ यो बाटो चाहिँ पिच भइसक्नेछ। यसपालि अघि हामीले देखाएको महावीरसम्म चाहिँ पिच आउँदैछ। त्यहाँदेखि अलिकति यता यो झरना छ। यो झरना पछाडि अब हामी खास्ताप गाउँ प्रवेश गर्छौँ। खास्ताप गाउँबाट हामी फेरि बासा खाली हुँदै चाहिँ जुबिङ पुल तरेर दुधकोशी नदी तरेर जुबिङ पुग्छौँ। अनि जुबिङबाट चाहिँ हामी खुम्बु पासाङलामु गाउँपालिकाभित्र प्रवेश गर्छौँ। त्यस पछाडि चाहिँ खुम्बु पासाङलामु गाउँपालिकाको सुर्केसम्म आज हाम्रो पुग्ने लक्ष्य छ। दर्शकबिन, यो चाहिँ माप्पे दुधकोशी गाउँपालिकाको खास्ताप भन्ने गाउँमा हामी आइपुगेका छौँ। यो खास्ताप गाउँ चाहिँ यस गाउँपालिकाको केन्द्र पनि हो। त्यस कारणले गर्दाखेरि हामी यो गाउँबाट अब अगाडि बढ्दैछौँ। अब यस पछाडि चाहिँ बासा भन्ने गाउँ आउँछ, बासा खाली। अनि त्यस पछाडि हामी जुबिङ जान्छौँ होइन, अँधेरी तरेर जुबिङ, जुबिङ पछाडि अनि माप्पे दुधकोशी गाउँपालिका हामी प्रवेश गर्नेछौँ। माप्पे दुधकोशी गाउँपालिका छोड्नेछौँ र खुम्बु पासाङलामु गाउँपालिका प्रवेश गर्नेछौँ। यो चाहिँ माप्पे दुधकोशी गाउँपालिकाको केन्द्र खास्तापमा छौँ हामी यतिखेर। हामी चाहिँ यतिखेर खास्तापबाट अगाडि लाग्दैछौँ। दर्शक महानुभावहरू, खास्तापबाट हामी अगाडि बढ्दैछौँ। ल पक्र त। दर्शकबिन, हामी यतिखेर दामको आइपुगेका छौँ र अब दामकोबाट हामी जुबिङ लाग्छौँ। यो चाहिँ यहाँ केही होटल पसलहरू छन्। सगरमाथा क्षेत्र भ्रमणमा आउने पर्यटकहरूलाई चाहिँ ध्यानमा राखेर यी होटल पसलहरू सञ्चालन गरिएका छन्। यसरी सवारीको लागि सबैभन्दा व्यस्त सडक हो अहिले यो। खुम्बु क्षेत्र पुगेर आउँदैछ यो सवारीहरू। हामी अब यहाँबाट चाहिँ उकालो लाग्छौँ। हामी यो पछाडि यहाँ यो क्यामेरामा कतिको देखिएको छ थाहा छैन, यहाँ माथि हिमाल देखिँदैछ। त्यो हिमालको ठ्याक्कै मुनि लुक्ला छ, लुक्ला एयरपोर्ट। त्योभन्दा मुनि चाहिँ सुर्के भन्ने गाउँ छ। त्यो सुर्के भन्ने गाउँमा चाहिँ हामी जानुपर्नेछ आज। र अब 2-4 घन्टाको मोटरसाइकल राइडमा चाहिँ हामी त्यहाँ पुग्छौँ। धेरै साथीहरूलाई थाहा नहुन सक्छ, देश विदेशबाट जसले हेरिराख्नु भएको छ, सगरमाथा क्षेत्र भ्रमणमा जानका लागि मोटरसाइकलबाट पनि सजिलै जान सकिन्छ। तर अफरोड केही हिँड्नुपर्ने भएको हुँदाखेरि तपाईँले अफरोड बाइक चाहिँ लिएर आउनुपर्छ। र 220 बाइक तपाईँसँग छ, पल्सर 220 बजाजको भने त्यो बाइक अत्यन्तै बेस्ट हुन्छ। र अन्य बाइकहरू छ भने त झन् एक्सपलहरू छ भने त त्यसले त झन् राम्रो भएको अफरोडको लागि उपयुक्त हुने खालका बाइकहरू चाहिँ लिएर आउनुभयो भने तपाईँले केही अफरोड बाटो पनि हिँड्नुपर्ने भएको हुँदाखेरि बाटो सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन। अहिले झन् बनाउँदै गर्दाखेरिको अवस्थामा त बाटो निकै सजिलो छ। केही ठाउँहरूमा चाहिँ अलि अप्ठ्यारो छ, जो पहिरो अस्ति थामेमा हिमताल फुटेर चाहिँ बाढी गयो दुधकोशी नदीमा र त्यो बाढीले चाहिँ माप्पे खुम्बु मितेरी पुलमा क्षति पुर्याइसकिसके पछाडि अहिले जुबिङको आधी सडक पनि नदीमा मिसाइदिएको थियो। त्यस पछाडि चाहिँ अहिले हुइम पाइप राखेर चाहिँ दुधकोशी नदीमा चाहिँ सवारी आवागमन गराइरहिएको छ। र त्यस कारणले गर्दा अहिले नयाँ ट्र्याक ओपन गरेका केही ठाउँहरू अलि अप्ठ्यारा छन्। त्यस कारणले पनि अफरोड बाटोमा चाहिँ अफरोड बाइक लिएर आउँदाखेरि सजिलो हुन्छ। हामी अहिले अलिक गर्मी हुने ठाउँमा छौँ, किन भन्दाखेरि सल्लेरी निकै चिसो, दुईवटा ज्याकेट लगाएर हिँडियो। त्यस पछाडि गएर अब अहिले यहाँ यो दामको अँधेरीसम्म अलिक गर्मी हुन्छ, त्यसपछि जुबिङ उक्लिए पछाडि त्यस पछाडि फेरि चिसो हुन सुरु हुन्छ र हामी सुर्केमा फेरि झर्छौँ, ओह्रालो झर्छौँ। सुर्के पनि लुक्रादेखि ठ्याक्कै तलको गाउँ हो र त्यहाँबाट 1 घन्टाको हिँडाइमा हामी आरामले हिँड्दाखेरि पनि लुक्ला पुग्न सक्छौँ, हरियाली वनको बाटो भएर होइन। म पहिला पनि गइसकेको हुँदाखेरि म तपाईँलाई यो बाटोमा पर्ने सुन्दर पर्यटकीय ठाउँहरू पनि देखाउँदै सुर्केसम्मको यात्रा देखाइरहेको छु। उता। दर्शकबिन, हामी चाहिँ यतिखेर खुम्बु पासाङलामु गाउँपालिका प्रवेश गरिसकेका छौँ। यो खरी खोला हो होइन, यो चाहिँ माप्पे दुधकोशी गाउँपालिका र खुम्बु पासाङलामु गाउँपालिकाको सिमानामा पर्छ। र यहाँबाट अब हामी 2 घन्टा जति बाइक राइड, अफरोड राइड गरिसके पछाडि चाहिँ फाइनली सुर्के पुग्नेछौँ। आजको हाम्रो अन्तिम डेस्टिनेसन भनेको सुर्के मात्रै हो। सुर्केसम्म मात्रै अहिले सवारी जान्छ, सडक यो जान्छ। यही सडकको चाहिँ उद्घाटन गर्नका लागि भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। 220को बाइकमा यसरी आयौँ हामी, हेर्नुहोस् होइन। खरी खोलाबाट चाहिँ अब हामी खुम्बु क्षेत्र प्रवेश गरिसकेका छौँ। यो खोलाबाट यताको क्षेत्र चाहिँ खुम्बु क्षेत्र हो। यो यहाँ खोला छ, यो खोलाभन्दा यता चाहिँ खुम्बु क्षेत्र हामी प्रवेश गरिसकेका छौँ। यो ब्लग निर्माण गर्नुको एउटै मात्र उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै साथीहरूलाई थाहा नहुन सक्छ कि हामी चाहिँ बाई रोड पनि खुम्बु क्षेत्र भ्रमणमा जान सक्छौँ, लुक्ला नाम्चे भ्रमणमा जान सक्छौँ भन्ने धेरै साथीहरूलाई थाहा नहुन सक्छ। अलिकति अफ रोड छ, यो एडभेन्चरल रोड पनि छ। तपाईँले चाहिँ अफ रोडमा बाइक चलाउनु भएको छैन भने तपाईँलाई अलिकति एडभेन्चर जस्तो पनि हुन्छ यो। र हामी चाहिँ बाई रोड नै सगरमाथा क्षेत्र भ्रमणमा जान सक्छौँ। यहाँ पछाडि झरनाहरू तपाईँले देखिराख्नु भएको छ, यो पछाडि झरना, यो झरना हो। यस्ता प्राकृतिक सौन्दर्यहरू हेर्दै होइन, ग्रामीण गाउँ बस्तीहरू हेर्दै, ग्रामीण जीवनशैलीको अवलोकन गर्दै हामी सडककै यात्राबाट पनि खुम्बु क्षेत्र अथवा सगरमाथा क्षेत्र जान सक्छौँ। दर्शक महानुभावहरू, यही देखाउनका लागि यो ब्लग हामीले निर्माण गरिरहेका छौँ र यो ब्लग हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै अनएक्सप्लोर ठाउँहरूको बारेमा चाहिँ भिडियोहरू लिएर आउनेछौँ। यो सगरमाथा जाने सडकको बारेमा सम्भवतः यो इन्टरनेटमै पहिलो भिडियो हो हामीले जुन निर्माण गरिरहेका छौँ, यो चाहिँ पहिलो भिडियो हो। त्यस कारणले गर्दाखेरि यो भिडियो अन्य साथीहरूमाझ पनि पुर्याउनका निम्ति कति मान्छेहरूलाई सगरमाथा सपना जस्तो लाग्छ होइन, कहिल्यै पुग्न सकिँदैन कि जस्तो लाग्छ, तर सगरमाथा अब सजिलो भएको छ। तपाईँले चाहिँ सजिलैसँग पिच रोडकै बाटो भएर सल्लेरीसम्म आउन सक्नुहुन्छ, सदरमुकामसम्म। र त्यहाँबाट चाहिँ हामी आज 12:30 बजेतिर हिँडेका थियौँ सल्लेरीबाट। अब यतिखेर कति बजिसकेको छ भन्दाखेरि म तपाईँलाई टाइम पनि बताउँछु। हामी 2-3 घन्टाकै अन्तरालमा यहाँ आइपुगेका छौँ जस्तो लाग्छ मलाई। 12, 12:30मा हिँडेको भनेपछि अहिले 5 बज्न आँटेछ, भनेको 4-5 घन्टाको अन्तरालमा हामी यहाँ आइपुगेका छौँ। अब 2 घन्टा चाहिँ बाइक राइड गरे पछाडि हामी सुर्के पुग्छौँ। सुर्केबाट चाहिँ 1 घन्टा उकालो हिँडे पछाडि चाहिँ लुक्ला पुग्छौँ होइन। लुक्लादेखि तलको चाहिँ बस्ती हो सुर्के भनेको। अनि त्यो सुर्केमा आज हामी सुर्केमा बस्छौँ। भोलि प्रधानमन्त्री त्यहाँ आउँदै हुनुहुन्छ। त्यस पछाडि त्यो कार्यक्रमको पनि हामी तपाईँलाई भिडियो सार्वजनिक गर्नेछौँ। गोप्य सूत्रसँग चाहिँ जोडिएर रहनुहोला, सब्सक्राइब गरेर जोडिनु होला है त।
दर्शकबिन, हामी चाहिँ यतिखेर सुर्केमा छौँ होइन। सुर्के चाहिँ खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्छ। यहाँभन्दा माथि यो डाँडामाथि लुक्ला छ। अनि त्यस पछाडि गएर यहाँ सुर्केमा चाहिँ भोलि यो सगरमाथा जोड्नका लागि बनाइएको अथवा निर्माण गरिएको निमदोर्जी शेर्पा पर्यटन सडकको चाहिँ उद्घाटन केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ आज यहाँबाट। त्यस कारणले हामी यहाँ छौँ यतिखेर। सिङ्गो सोलुखुम्बु नै यहाँ छ होइन। जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरे, डिएसपी द्वारिक प्रसाद घिमिरे, गोविन्द आचार्य, निर्मल पौडेल लगायतका सरहरू पनि सबै सुरक्षा संयन्त्र पनि यतै छ यतिखेर। अनि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, नेकपा एमालेका शीर्षस्थ नेताहरू जिल्ला स्थित उहाँहरू पनि हिजै चाहिँ लुक्ला पुगेर कार्यक्रम गरेर आज यहाँ आउने तयारी गरिराख्नु भएको छ। तुसारो यसरी परेको छ हेर्नुहोस्, हिमालमा टक्क घाम आउँदैछ बिस्तारै, बिहान भर्खर भएको छ। अनि यी माथि यो हिउँ भएका हिमालहरू काला पत्थरमा परिणत भइराखेको दृश्यहरू पनि यहाँ छन् होइन। ऊ त्यहाँ उतापट्टि त्यो झन्डा हल्लिराखेको घर चाहिँ पासाङलामु शेर्पा जन्मेको घर। पासाङलामु शेर्पा पनि यही ठाउँमा जन्मिनु भएको थियो। दर्शकबिन, सुर्केमा यतिखेर सवारीहरूको लाभा लस्कर तपाईँ देख्न सक्नुहुन्छ। यो सगरमाथालाई चाहिँ विश्वसँग जोड्ने पर्यटन सडक अन्तर्गत चाहिँ आज उद्घाटन हुन लागेको निमदोर्जी शेर्पा पर्यटन सडकको चाहिँ यहाँ सुर्केमा उद्घाटन हुँदैछ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट। यहाँ कार्यक्रमको स्थल तल रहेको छ। हामी तपाईँलाई त्यो कार्यक्रमबाट पनि दृश्यहरू देखाउनेछौँ। अब सगरमाथा त्यति टाढा छैन। मान्छेले आफ्नो दुई पाङ्ग्रे सवारी साधन अथवा चाहिँ चार पाङ्ग्रे सवारी साधन मार्फत सजिलै सगरमाथा भ्रमणमा आउन सक्ने भएका छन् र यो एक अत्यन्तै रणनीतिक सडकको चाहिँ आज उद्घाटन हुँदैछ। यो पर्यटनको लागि एउटा अर्को सफलताका रूपमा हेर्नुपर्ने हुन्छ। हामीले एउटा अर्को चाहिँ सफलता प्राप्त भएको छ नेपालको पर्यटन क्षेत्रमा। हवाईको चाहिँ मात्रै विकल्प रहेको खुम्बु पासाङलामु गाउँपालिकामा यातायातको लागि अहिले भने सुर्केसम्म यसरी सवारीहरू आउन थालेका छन्। यसले गर्दाखेरि सबैलाई पर्यटकदेखि लिएर पर्यटन मजदुरदेखि लिएर यहाँका स्थानीयदेखि लिएर सबैलाई चाहिँ सहज हुने देखिएको छ। ठुल्ठुला सवारीहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ट्रकहरू पनि आउँछ, बस आउँछ होइन, त्यसपछि बुलेरो, सुमो लगायतका गाडीहरू सजिलैसँग आउने गरेका छन्। अफरोड छ अहिले, बाटो भर्खरै सुरु गरेको हुँदाखेरि, तर केही समय पछाडि भने यो बाटो स्तरीय भएर अगाडि आउनेछ। सम्माननीय प्रधानमन्त्री आज आउँदै हुनुहुन्छ। म उहाँलाई के विषयमा सोध्नेवाला छु भन्दाखेरि आजको दिनमा सगरमाथा यदि राष्ट्रको गौरव हो भने सगरमाथा आउने यो सडकलाई पनि राष्ट्रिय गौरवको आयोजनामा राखेर सरकारले छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो अहिलेसम्म चाहिँ किन नगरेको भनेर त्यो प्रश्न म राख्नेवाला छु आज।
हामी चाहिँ यतिखेर खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। यो सुर्के भन्ने ठाउँ हो। यो चाहिँ साबिक चौरी खर्क गाविस अन्तर्गत पर्छ र मेरो पछाडि देखिएको यो घर चाहिँ हाम्रो राष्ट्रिय विभूति पासाङ लामु शेर्पा जन्मिएको घर हो, हुर्किएको घर हो यो घर। र पासाङ लामु शेर्पा भन्ने बित्तिकै सफलता र असफलता दुवै चिजको चाहिँ पर्यायको रूपमा रहन्छ। नेपाली महिला जो विश्वको सर्वोच्च शिखर सगरमाथा टेक्न सफल भइन् र आरोहण सफल गरेर फर्किने क्रममा चाहिँ फेरि उहाँको निधन भयो। त्यसकारणले गर्दाखेरि खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 2 मा उहाँको घर रहेको स्थानमा हामी यतिखेर आइपुगेका छौँ र तपाईँलाई देखाइरहेका छौँ उहाँको घर अहिले कुन अवस्थामा छ त भनेर। राष्ट्रिय विभूतिहरूको चाहिँ जन्म भएका ठाउँहरूलाई संरक्षण गर्नका लागि सरकार चुक्दै आइरहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर चाहिँ जुन मैजो बहालमा छ त्यो घर संरक्षण गर्न पनि सरकार चुक्यो र अहिले यो घर पासाङ लामु गाउँपालिकाको चाहिँ खुम्बु पासाङ लामु गाउँपालिका जसको नामबाट चाहिँ यो गाउँपालिकाको नाम राखिएको छ, उहाँ जन्मिएको घर चाहिँ यही नै हो। र हामी तपाईँलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू यो घरको विषयमा। र हामी यहाँ किन छौँ भन्दाखेरि निमदोर्जी शेर्पा पर्यटन सडकको चाहिँ आज उद्घाटन हुँदैछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ र उहाँद्वारा चाहिँ सगरमाथालाई विश्वसँग जोड्ने पहिलो सडकको चाहिँ उद्घाटन हुँदैछ आजको दिनमा। निमदोर्जी शेर्पा पर्यटन सडकको विषयमा भन्नुपर्दाखेरि निमदोर्जी शेर्पा ती व्यक्ति हुन् जसले चाहिँ सङ्घीयता आए पछाडि खुम्बु पासाङ लामु गाउँपालिकाको चाहिँ संस्थापक अध्यक्ष भएर पुरा कार्यकाल सञ्चालन गर्न पाउनु भएन। उहाँ चाहिँ आफ्नो स्वास्थ्य समस्याका कारणले गर्दाखेरि निकै लामो समय अस्पताल बस्नु पर्यो र त्यस पछाडि अस्पतालमा नै उहाँको चाहिँ उपचारकै क्रममा निधन भयो। निधन भइसकिसके पछाडि उहाँले आफ्नो पुरा कार्यकाल पनि व्यतीत गर्न पाउनु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो कार्यकालमा सुरु गरेको रणनीतिक योजना अन्तर्गत चाहिँ यो सडक पर्दछ। त्यस कारणले गर्दा यो सडकको नाम नै निमदोर्जी शेर्पा पर्यटन सडक राखिएको छ। विशेष गरी त्यो तत्कालीन समयमा चाहिँ निमदोर्जी शेर्पा खुम्बु पासाङ लामु गाउँपालिकाका निर्वाचित अध्यक्ष, त्यसै गरी माप्पे दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धिकिरण राई दुईजनाले चाहिँ परिकल्पना गरेको सडक हो यो। माप्पे खुम्बु मितेरी पुल भनेर चाहिँ माप्पे दुधकोशी गाउँपालिकामा एउटा पुल चाहिँ खुम्बु पासाङ लामु गाउँपालिका र माप्पे दुधकोशी गाउँपालिकाले मिलेर बनाइसके पछाडि चाहिँ यो सडकको चाहिँ अवधारणा अगाडि बढेको थियो र यो सडक अहिले सुर्के आइपुगेको छ। यो यहाँबाट अगाडि गाउँपालिकाको केन्द्र वडा नम्बर 3 सम्म चाहिँ यो सडक जानेछ। अहिले सुर्केमा चाहिँ यसको उद्घाटन गरे पनि यो सडक अझै अगाडि जानेछ यहाँबाट पनि। त्यहाँभन्दा माथि भने सडक नलैजाने भनेर गाउँपालिकाले बताएको छ। किन भन्दाखेरि पर्यटकीय क्षेत्रमा यहाँ धेरैजसो देशी तथा विदेशी पर्यटकहरू चाहिँ ट्रेकिङको लागि, हाइकिङको लागि आउने गर्छन्। त्यस कारणले पनि सडक चाहिँ गाउँपालिकाको केन्द्रसम्म मात्रै पुर्याउने भन्ने लक्ष्य राखिएको छ। यो लक्ष्य चाहिँ फेरि राष्ट्रिय लक्ष्य हो। प्रत्येक गाउँपालिकाको केन्द्रसम्म चाहिँ स्तरीय सडक पुर्याउनु पर्ने राष्ट्रिय लक्ष्य अन्तर्गत चाहिँ यो सडक अहिले सुर्के आइपुगेको छ, जसको उद्घाटन चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज गर्दै हुनुहुन्छ।
निवासी दाजुभाइ दिदीबहिनीहरू, खुम्बु पासाङ लामो पालिका निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यू, ठिक छ, ठिक छ, ठिक छ, धेरै होला, ठिक छ, ठिक। यहाँका अहिले भर्खरै पुरस्कृत हुने तमाम महानुभावहरू, सम्मानित हुने महानुभावहरू र यस ठाउँका सबै बासिन्दा दाजुभाइ दिदीबहिनीहरू, आज यस ठाउँमा यो ऐतिहासिक कार्यक्रमको आयोजना भएको छ। सगरमाथा, लोत्से, लोत्सेसार, चोयु जस्ता 8000 मिटरभन्दा माथिका हिमालहरू, आमा डुब्लाङ जस्ता, नुप्से जस्ता आकर्षक र सुन्दर हिमालहरू, पासाङ लामो पिक लगायतका हिमालहरू भएको यो गाउँपालिका, यसमा अनेक कठिनाइहरू थिए। लुक्ला एयरपोर्ट बन्यो, धेरै सजिलो भयो पर्यटकहरूलाई, यात्रीहरूलाई, सबैलाई। र अब आज मलाई खुसी लागेको छ, यहाँ बसहरू समेत आइपुगेका छन्, ट्रकहरू समेत आइपुगेका छन्, खालि जीपहरू मात्रै होइन, बस समेतको यात्रा हुने गरी यस ठाउँमा निमादोर्जी पर्यटन सडक बनेर ट्र्याक खुलेको छ र गाडी चल्ने गरी ट्र्याक खुलेको छ। यस सफलताका लागि यहाँका कर्मवीर साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र तपाईहरूको कालो पत्रे सडक खास गरी चौरी खर्कसम्म पुर्याउने योजना होला। अघि मैले अध्यक्षज्यूलाई भने, यस बाटोले त चौरी खर्कतिर त हेरिसक्यो, मैले त्यहाँबाट यसो हेरेको चौरी खर्कतिर बाटो लागिसक्यो, त्यसो भएर यो बाटो चौरी खर्क पुग्छ। जम्मा 7 किलोमिटर छ। अप्ठ्यारा पहराहरू, चुनढुङ्गा, खरीढुङ्गा, कमेरे माटो, यस्ता ठाउँहरू समेत तपाईँहरूले छिचोलेर आउनुभएको छ भने यता अलि तुलनात्मक रूपमा सजिलो छ यो 7 किलोमिटर। यसमा ब्लास्टिङ आवश्यक परे सेनाको सहयोग लिन सकिन्छ। निर्माणका निम्ति आज हामीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजी हुनुहुन्छ। भौतिक पूर्वाधारको सबभन्दा मुख्य काम सडक निर्माण, पुल निर्माण यी रहेका छन्। उहाँ आफै यहाँ आउनुभएको छ। यो गाउँपालिका ऐतिहासिक रूपमा सगरमाथामा पहिलो पाइला टेक्ने तेन्जिङ नोर्गेको गाउँपालिका, अनेक कीर्तिमान राख्ने पर्वतारोहणको क्षेत्रमा, हिमाल आरोहणको क्षेत्रमा अनेक कीर्तिमान राख्ने हाम्रा पर्वतारोहीहरूको ठाउँ र नेपाली महिलाहरूमध्ये पहिलो सफल सगरमाथा आरोहण गर्ने हाम्रा राष्ट्रिय विभूति पासाङ लामोको यहीँ घर छ, यही छेउको घर मैले थाहा पाएँ, खुसी लाग्यो। यो यस्तो ठाउँ हो जहाँ बाटो आइपुगेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र म मन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यस बाटोलाई कालोपत्र गरिने कुरा बताउनु भएको छ।
कहाँसम्म अगाडि बढाउने भन्ने कुरा सगरमाथाको टुप्पोसम्म त यो बाटो लाने होइन नै, बेस क्याम्पसम्म पनि यो बाटो लान मिल्दैन। त्यसकारण यो बाटोलाई या त पालिकाको सदरमुकाम चौरी खर्कसम्म, जो अहिलेसम्म तपाईँहरूको योजना होला, बढ्दै गयो भने खुम्जुङसम्म जाला अथवा बढी गयो भने त्यहीँसम्म जाला, नाम्चे बजारसम्म जाला, बढ्दै गयो भने त्योभन्दा अगाडि बढाउन मिल्छ जस्तो मलाई लाग्दैन। भर्सक तपाईँहरूको योजना ठिक होला, यो चौरी खर्कसम्म मात्रै यसलाई पुर्याउने भन्ने मलाई खुसी लागेको छ। र नेपाल सरकारको योभन्दा बढी ध्यान कसरी जाओस्। अब यो पालिका फेरि यस्तो छ, यहाँका जनप्रतिनिधिहरू, अध्यक्ष उहिले उहिले हाम्रो पहाडतिर झुलो चकमक चलाउँथे, त्यो छिटो आगो टिप्नेलाई चाहिँ झुलो भन्थे। हाम्रो अध्यक्ष झुलो जस्तै हुनुहुन्छ, हाम्रो उपाध्यक्ष सुपर झुलो हुनुहुन्छ झन्, यति ब्रिलियन्ट हुनुहुन्छ। यहाँका जनप्रतिनिधि, योभन्दा अघिल्लो जनप्रतिनिधि सोनामजी भन्नै परेन, त्यसभन्दा अघिल्लो जसले यो बाटो निर्माणको काम थाल्नु भएको थियो उहाँ निमदोर्जे शेर्पा, उहाँको दूरदृष्टि, उहाँका कामहरू, यो साहसीहरूको, वीरहरूको, बिना अक्सिजन सगरमाथाका टुप्पामा पुग्ने, 30 पल्ट चढेर पनि धोको नमर्ने, एकजना चेलीले पुग्यो, झऱ्यो, फेरि फर्किएर टुप्पामा पुग्यो, फेरि झऱ्यो, तैपनि धित मरेन, तेस्रो पल्ट पुगेर फेरि झर्नुभयो। त्यस्ता महिलाहरू जन्मिएको, हुर्किएको, पुरुषहरूले लगातार 3 पल्ट लगातार त्यसैपल्ट चुचुरामा पुग्दै फर्किँदै गरेर 3 पल्ट कुनै पुरुषले कसैले पनि आँट गरेको छैन, कुनै पर्वतारोहीले आँट गरेको छैन, हाम्रो चेलीले 3 पल्ट लगातार गरेर आँट गरे। नेपालीहरूका लागि त खास गरी यस भेगका जनता र यहाँका मानिसहरूका लागि, यस पालिकाका लागि, यो खुम्बु पासाङ लामो पालिकाका व्यक्तिहरूका लागि 18 पल्ट, 23 पल्ट, 15 पल्ट यो ठुलो कुरै रहेन। कीर्तिमानमाथि कीर्तिमान, आफ्नै कीर्तिमान फेरि भत्काएको छ, अर्को नयाँ कीर्तिमान बनाएको छ। यो कीर्तिमानीहरूको ठाउँ हो, जिल्ला हो, पालिका हो। म यहाँका जनतालाई, पौरखी जनतालाई, बहादुर जनतालाई सलाम भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आफ्नै संस्कृतिमा बाँचेको दुधकोशी जस्तै पवित्र भावका साथ सलसल बग्ने यहाँका जनताको भावना, विकासप्रतिको प्रेम, यहीँ अगाडि मेन्ड्रोलिङ गुम्बा, यहीँ अगाडि पवित्र गुम्बा अवस्थित छ। यस्तो ठाउँ पासाङ लामुको घर यहीँ छ, जन्मथलो। र यस ठाउँले विकास गर्नै पर्छ र केही समयभित्र यताको ट्र्याक पनि खुल्छ चौरी खर्कसम्म र यो कालो पत्र पनि यो बाटो हुन्छ। यो मन्त्रीजीले पनि भनिसक्नु भएको छ, मैले धेरै दोहोऱ्याइरहनु परेन। म तपाईँहरूलाई यस सम्बन्धमा यस सफलताका लागि फेरि पनि बधाई भन्न चाहन्छु। पर्यटनका लागि विश्वका लागि नै एउटा आश्चर्य हो। हिउँ त संसारमा जहाँ पनि हेर्न पाइन्छ, हिउँ त समुद्रमाथि पनि पर्छ, तर यहाँ पर्ने उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको हुनाले, सूर्यको टाढा भएको हुनाले, धेरै चिसो भएको हुनाले, चिसोको कारणले, ध्रुवीय चिसोको कारणले पर्ने हिउँ होइन, यो उचाइको कारणले, अल्टिट्युडको कारणले पर्ने यो हिउँ हो।
यसको बेग्लै महत्त्व छ विश्वका लागि, वातावरणका लागि। र मैले अघि केही हिमालहरूको नाम भने, सगरमाथा होस् अथवा लोत्से होस्, लोत्से सार होस्, चोयु होस्। अघि मलाई सोनामले भन्नुभयो हिमालहरूको अलिक नाम पनि जान्दछ, ठाउँको नाम पनि जान्दछ भनेर। म प्लेनमा चढ्दाखेरि बादल लागेको छ भने पनि कहीँ न कहीँबाट त हिमाल देखिन्छ भनेर मैले जहिले पनि पूर्व जाँदा देब्रेपट्टिको सिटमा बस्छु हिमाल हेर्न, र पश्चिम जाँदा दाहिनेपट्टिकै सिटमा बसेको हुन्छु हिमाल हेर्न। हिमालप्रति मेरो असाध्यै प्रेम छ। यसकारण पनि धेरै प्रेम छ कि म चढ्न सक्दिनँ भन्ने मलाई थाहा छ। अब मेरो हेर्ने बाहेक अरू उपाय छैन। त्यसकारण असाध्यै माया लाग्छ हिमालको, असाध्यै आकर्षण छ हिमालप्रति मेरो। र म 8000 मिटरभन्दा माथिका हिमालहरू सबै जस्तो जान्दछु पनि, धेरैको फेदफेदमा गएको पनि छु। फेदभन्दा माथि जाउँ भने गाह्रो भइहाल्छ। यही सोलुखुम्बु जिल्लाको पनि दक्षिण भेगदेखि लिएर कालापत्थरसम्मको उचाइमा म पुगेको छु, कालापत्थरसम्म गएको छु। हिँडेर होइन, फेरि भ्रम नरहोस् भनेर म हेलिकप्टरमा गएको हो। तर मलाई त्यहाँ पुग्ने, बेस क्याम्प पुग्ने त्यो अर्थ हुन्छ, महत्त्व छ मेरो लागि र मेरो आकर्षणको विषय हो हिमाल। हिमाल मेरो लागि आकर्षणको विषय हो, तर विश्वको मानव जातिको लागि, प्रकृतिको लागि यो सन्तुलन मिलाउने, यो विश्वलाई चिसो राख्ने त हिमाल हो। मैले धेरै ठाउँमा भनेको छु, अस्ति संयुक्त राष्ट्रसङ्घमा गएर पनि भने मैले, समुद्रको सतह बढ्यो, साना टापुहरू, आइल्यान्ड टापुहरू अप्ठ्यारोमा परे, डुब्ने खतरा बढ्यो आदि भनेर त्यहाँ मात्रै चिन्ता गरेर हुँदैन। हिउँ यदि हिमालमा हिउँ पग्लियो भने हिमालमा तापक्रमले होस्, एसिड वर्षा हुने कारणले होस्, अथवा खरानी पुग्ने कारणले होस्, अथवा विभिन्न खालका छ्वाली लगायतका गहुँ जस्ता कुराहरू डढाएर गएको त्यो एसिडिक र सल्टी त्यस्ता खालका पार्टिकलहरू हुन् वा खरानी होस्, यी सबै हिउँका लागि दुश्मन हो। त्यसो भएर ती कुराहरूलाई हामीले रिजनल तहमा, मैले भन्ने गरेको छु, क्षेत्रीय स्तरमै हामीले धेरै मध्यपूर्वका देशहरूदेखि लिएर हामीसम्म हामीले गहुँको खेती हामी गर्छौँ, छ्वाली जलाउँछौँ। अर्को कुरो वन जङ्गलमा कडाइका साथ आगलागीलाई रोक्नु पर्दछ। रोकेन भने त्यसले कार्बन उत्सर्जन गर्छ, त्यो कार्बन हिमालमा जाँदा त्यसले हिमाललाई नोक्सान गर्छ। हिमाल सोलुखुम्बुका जनताको मात्रै होइन, यो त विश्वको रहेछ भन्ने कुरा त 1953मा हिलारी तेन्जिङ नोर्गेसँगै चढेको थियो। मैले खुम्जु गएर हिलारीको शालिगमा फुल चढाएको छु, हिलारी विद्यालय हेरेको छु, एटीको टाउको हेरेको छु त्यो गुम्बामा। यसरी अहिले पनि मैले पर्वतीय म्युजियम हेर्दै आएँ म त्यहाँ घुमेर, यतिको निर्माणाधीन शालिग लगभग बन्न लागेको हेर्दै आएँ। मलाई खुसी लाग्यो, नयाँ ढङ्गले तपाईँहरूले विकास गर्न खोजिरहनु भएको छ। खास गरी अब यो बाटो जब चौरी खर्कसम्म पुग्छ तब यो सबै बिचका चिजहरूको महत्त्व बढेर आउँछ। यहाँनिर कस्तो हुन सक्छ भने कहिले कहिले विकासका कामहरू अगाडि बढाउँदा भइरहेका ठाउँहरूलाई विकासमा अलिक अगाडि छु भन्ने ठाउँहरूलाई नयाँ ठाउँले विकास गर्छ कि भन्ने कुराले कहिले कहिले पिर पार्छ। लुक्ला जस्तो ठाउँलाई पिर पारेको हुन सक्दछ, तर लुक्लामा बसेका मान्छे धेरै दिन अल्झिनु पर्यो भने यहाँसम्म झरेर अथवा त्यही परतिर खुत्रुक्क झरेर चौरी खर्कबाट गाडी चढेर उनीहरू सरक्क जान सक्छ। एक दिनको बाटो हुन्छ काठमाडौँ। त्यसो भएर 4 दिन पर्खिनु परेन, मनोरम दृश्यहरू हेर्दै जान सकिन्छ। यो दुधकोशीको किनारमा अवस्थित यो गाउँ, यो खोज भए पनि पश्चिमको घाम चाहिँ मजाले लाग्ने खालको रहेछ। उत्तरको अलिकति कम लाग्ला किन हिमालले सेक्छ। बिहान अलिक छिटो, बिहान अलिक ढिलो मात्रै घाम आउने, तर बेलुका बिहानभन्दा पछि दिनभरि घाम लाग्ने खालको ठाउँ रहेछ। मैले जाडो पो हुन्छ कि भनेर एउटा ओभरकोट पनि एक्स्ट्रा बोकेको छु। यहाँ आउँदाखेरि भएको कोट पनि फुकालौँ कि जस्तो भइरहेछ, पसिना आइरहेछ। सोलुखुम्बुको यो ठाउँ कति आनन्दको ठाउँ रहेछ। माथि हिमाल सफलतापूर्वक चढेर होस् वा नचढिकन पनि मान्छे यहाँ आइपुग्यो भने उसले बेग्लै संसारको अनुभूति गर्छ, बेग्लै संसार, आनन्दको बेग्लै वातावरण, न्यानो। यो यस्तो ठाउँ यो विश्व पर्यटनको सबभन्दा आकर्षक गन्तव्य। यस ठाउँको विकास गर्नै पर्दछ अनेक हिसाबले, वातावरणीय हिसाबले, वातावरणीय संरक्षणको हिसाबले र अरू हिसाबले पनि। त्यसतर्फ मेरो ध्यान गएको छ र हामी सबैको ध्यान गएको छ। मुख्यमन्त्री आउनुभएको छ प्रदेशको हिसाबले, यस प्रदेशमा यस ठाउँको विकास कसरी गर्ने उहाँको ध्यान जानेछ। एवं रीतिले यो ठाउँको विकास अब अगाडि बढ्यो बढ्यो, अब चौरी खर्कसम्म गाडी आयो आयो, पक्की बाटो पुग्यो पुग्यो, पर्यटकहरू थपिए थपिए, त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। अब अहिले मैले धेरै कुराहरू नभनौँ। तपाईँहरूले एउटा ठुलो काममा सफलता प्राप्त गर्नुभएको छ। यस सफलतामा योगदान पुर्याउनेलाई हामीले सम्मान गरेका छौँ। सबैलाई सम्मान गर्न, धेरैलाई जतिलाई सम्मान गर्नु पर्थ्यो त्यतिलाई सम्मान गर्न भ्याइएन भनेर अघि आयोजक साथीहरूले पनि भनिसक्नु भएको छ। धेरै सम्मान योग्य हुनुहुन्छ, धेरैले योगदान पुर्याउनु भएको छ, हरेकले यसमा योगदान पुर्याएको छ यहाँका बासिन्दाहरूले। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, यस सफलताको लागि बधाई भन्न चाहन्छु र आगामी दिनमा अझ नयाँ नयाँ सफलताहरू तपाईँहरूले हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र मलाई पनि यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। र यहाँका दाजुभाइ दिदीबहिनीहरूले हामी आइपुग्दा जुन आत्मीयता देखाउनु भयो, मानिलिऊ दसौँ बिसौँ वर्षदेखि सँगै बसेका छौँ कि अथवा म यही जन्म थलोमा जन्मिएर तपाईँहरूसँगै हिजो सँगै बसेर खेलेर अनि कतै गएर फर्केर आएको हुँ कि जस्तै यहाँहरूले देखाएको स्नेहबाट म अत्यन्त प्रभावित भएको छु, द्रवीभूत भएको छु। म यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूले देखाउनु भएको स्नेह र सम्मानका प्रति। र हामी सबै खुसी छौँ। खुसी व्यक्त गर्दै यस सफलतामा आज यहाँ बाटो एक तहमा सफलता यस ठाउँसम्म आइपुगेकोमा खुसी, सबै खुसी छौँ। त्यो खुसी व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हामीलाई फेरि काठमाडौँ पनि फर्किनु छ र म एकछिन नाम्चे बजार पुगेर फर्क्यौँ भन्ने विचार गरेको छु। त्यो दृश्य पनि अलिकति हेरिहालौँ भन्ने लागेको छ, त्यसकारण ढिलो पनि भएको छ। हामी लाग्छौँ। एकपल्ट हामी सबै खुसियालीको ताली बजाउँ। धन्यवाद सबैलाई।
भित्र गइसक्नुभयो, घर पुग्छ?
हामी यतिखेर चाहिँ लुक्लाबाट चाहिँ फर्किँदैछौँ। यो लुक्ला चाहिँ ऊ पारि देखिएको यो जुन बजार छ, बस्ती छ, त्यो चाहिँ लुक्ला हो र सगरमाथा क्षेत्रको प्रवेशद्वार र अत्यन्तै नेपालको चाहिँ सुन्दर व्यस्त पर्यटकीय नगरीको रूपमा रहेको छ लुक्ला। र अहिले लुक्लासम्म चाहिँ हामी केमा आयौँ भन्दाखेरि ए बाइकमा आयौँ। 220को बाइक छ, पुरानो पुरानै बाइक छ, नयाँ छैन। यही बाइकमा चाहिँ हामी आयौँ र यसरी चाहिँ लुक्लासम्म चाहिँ बाइकमा आउन सकिन्छ भनेर तपाईँलाई भिडियो देखाउनका लागि चाहिँ यो भिडियो हामीले यहाँनिर रोकेर निर्माण गरेका छौँ। ठ्याक्कै लुक्ला त्यहाँ छ। र हिजो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो सडकको चाहिँ यो कच्ची सडक ट्र्याक ओपन भइसकिसके पछाडि चाहिँ उहाँले चाहिँ उद्घाटन पनि गर्नुभएको छ र अहिले चाहिँ सहज रूपमै मोटरसाइकल मार्फत चाहिँ सवारी लिएर यहाँ आउन सकिने अवस्था भएको छ। अब यसले चाहिँ नेपालको पर्यटन क्षेत्रलाई थप चाहिँ राहत पुग्नेछ होइन, थप सहुलियत हुनेछ र पर्यटन आकर्षण गर्नका निम्ति चाहिँ यो सडक चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठहरिनेछ भन्ने चाहिँ विश्वास गरिएको छ। तसर्थ पनि हामी लुक्ला बजारको चाहिँ भिडियो यहाँबाट तपाईँलाई देखाइरहेका छौँ। यो बाटोबाट यो चाहिँ हामी पाखे पानीको भिरमा छौँ यतिखेर। यो सबै चट्टान कटान गरेर चाहिँ यहाँ सडक ल्याइएको छ। यो गाडी तपाईँहरूको हो?
हजुर हजुर, बाटो
कतिको अप्ठ्यारो छ?
अप्ठ्यारो त धेरै गाह्रो,
अप्ठ्यारोको त कुरै नगरौँ, सङ्घर्ष धेरै गरिएको छ। ठिकै छ भनौँ न, जे होस् खुसी लाग्यो, बाबुबाजे नआइपुगेको ठाउँमा गाडी लिएर आउन पाइयो, यही नै ठुलो कुरो हो।
त्यसैमा खुसी छौँ हामी।
यो सडक आउनु चाहिँ सुखद कुरा हो।
सडक आउनु त धेरै सुखद कुरा हो नि। अब गाउँमा विकास भयो तपाईँको, अब हिजोको दिनमा एउटा चाउचाउको 100 रुपियाँ पर्थ्यो भने अब 50 रुपियाँमा झऱ्यो होइन। अब
बोलेरो भाडा 3500 छ अहिले, बसमा 2000 भयो।
यात्रुहरूलाई धेरै अब तपाईँको अब सहज भयो।
यात्रुलाई सहज,
हिजोको दिनमा तपाईँको अब हेलीको कारण अब हवाई जहाजहरूमा जाँदा नि तपाईँको अब भनौँ न दुई दिन मौसमको कारणले गर्दा अड्केर बस्नु पर्थ्यो भने अब अहिले भनौँ न गाडी आएर चाहिँ सजिलो भइरहेछ मान्छेहरूलाई। अब 4-5 हजार तिरेर जानु पर्थ्यो त्यही सदरमुकाम जान भने अब 2000-2500मा जान पाएको छन् होइन।
सजिलो छ यो।
धेरै सहज छ है।
अब तपाईँहरूलाई गाडी चलाउँदाखेरि अप्ठ्यारो चाहिँ छ फेरि सडक चाहिँ
अप्ठ्यारो त तपाईँको एक मिस्टेक जिन्दगी गयो नि,
एकदम अप्ठ्यारो,
है, निकै रिस्क लिएर ल्याउनु भएको, त्यही माथि यत्रो ठुल्ठुलो गाडी।
धेरै रिक्स। तपाईँको अब योभन्दा उतापट्टिको भिरमा जानुपर्छ, तपाईँको एक मिस्टेक भयो भने तपाईँको त्यहाँबाट भनेको हाम्रो यो नाम निशानै हुँदैन, न गाडीको नाम निशान हुन्छ न मान्छेको नाम निशान हुन्छ।
त्यो भिड झन् डेन्जर छ।
हस्, तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम निरोज नेपाली, घर रामेछाप।
निरज नेपाली। घर चाहिँ रामेछाप। ए ल हस्, धन्यवाद। दर्शकबिन, हामी चाहिँ यतिखेर सुर्केबाट फर्किँदैछौँ होइन। सुर्केमा चाहिँ हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आएर यो सडकको चाहिँ उद्घाटन गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम सकेर हामी फर्किँदैछौँ र यो माथि डाँडामा यो पाखे पानीको चाहिँ भिरमा हामी आइपुगेका छौँ। यो सबै रोडहरू चट्टान कटान गरेर खनिएको रोड छ। भानु सर हुनुहुन्छ हामीसँग, रेडियो एभरेस्टको चाहिँ उहाँ प्रबन्धक र उहाँ नै चाहिँ अध्यक्ष पनि त्यसको। र हामी चाहिँ यो आउँदै गर्दाखेरि यो डाँडामा चाहिँ आइपुगेर बिसाएका छौँ एकछिन, अनि त्यसपछि कुराकानी गरौँ। भानु सर, के लाग्यो तपाईँलाई यो सडक यो जुन ढङ्गले आएको छ खुम्बु क्षेत्रको लागि होइन, यसले नेपालको पर्यटन प्रवर्धनमा कस्तो महत्त्व राख्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो सडकमा चाहिँ मलाई दुईवटा कुरा लाग्यो। एउटा कुरा चाहिँ अब जति मात्रामा छिटो आउनु पर्थ्यो यो ढिलै भएको हेर्नुहोस्, किनभने अब विश्वको सर्वोच्च शिखर सगरमाथा होइन, चाहेको थियो भने यहाँको नेतृत्वले दूरदर्शी राखेको थियो भने जमानामा किनभने लुक्लासम्म सडक पिच भइसक्नु पर्थ्यो, हामी ढिलो गरेर यहाँ सडक आयो। र अब हालत त तपाईँलाई थाहा छ, बाइक अहिले हामी आयौँ होइन, डबल हिँड्ने अवस्था छैन, अहिले पनि जेसिबी ल्याएर ट्र्याक्टरहरू होइन, सहज छैन नि त अवस्था, गाह्रो छ एउटा।
छैन।
अनि अर्को कुरा के भने एलाइनमेन्टको सन्दर्भमा मलाई लागेको के भने जस्तो खरीखोलाबाट यो तल दुधकोसीको करिडोर बनाएर खोले खोला ल्याएको थियो भने लगभग 5-6 किलोमिटरमा यहाँ बाटो पुग्नुपर्छ होइन। कमसेकम कस्तो पनि पर्यटकीय मार्ग चाहिँ अलिक फास्ट ट्र्याकमा पनि हुनु पऱ्यो, सर्ट पनि हुनु पऱ्यो। ठिक छ, गाउँलाई पनि बाटो चाहिन्छ होइन, यो बाटो पनि एकदम ठिक छ, तर अझ हामीले व्यावसायिक हिसाबले सोच्ने हो भने तलबाट पनि एउटा चाहिँ ट्र्याक खन्नुपर्ने जरुरी देखियो र धेरै ढिला भएर पनि काम चाहिँ भएको छ।
अब जस्तै तपाईँले त पहिलोचोटि अनुभवै गर्नुभयो यो बाटोमा होइन। अब यो हामी ऐतिहासिक उसमा चाहिँ जेनेरेसनमा बाँचिराखेका छौँ। सगरमाथा जाने सडकको पहिलो उद्घाटनमै हामी मोटरसाइकल चढेर आयौँ होइन।
हो।
अनुभव कस्तो रह्यो यो बाटोको पहिलो ट्र्याक ओपन भइसकिसकेपछि आफू चाहिँ बाइकमा आउँदै गर्दाखेरि अनुभव चाहिँ कस्तो रह्यो?
अनि एकदम एडभेन्चरै भयो, साहसिकै भनौँ, किनभने अब धेरैले हामीलाई क्वेसन गरेको थिए केमा जाने होइन, सल्लाहमा हो गाडीमा जाने होला भने त हामी बाइकमा भनेपछि सबै छक्क परिरहेको थियो कि बाइकमा जाने त्यहाँ, हामी बाइकमा जाने भन्यौँ। एकदम साहसिक भयो, किन हामीले आँट गरियो, बाटो एकदम चाहिँ बाइकमै हिँड्नका लागि उपयुक्त चाहिँ बाटो बनिसकेका रहेनछ, बाँकी धेरै रहेछ।
स्तर उन्नति बाँकी छ यसको।
अब कतिपय ठाउँमा ग्रेड पनि त्यति मिलेको छैन, अब त जग्गाको इस्यु पनि होला होइन, त्यो हिसाबले गर्दा एकदम साहसिक भयो, रमाइलो भयो, आइसकेपछि त रमाइलो भयो।
कति चुनौतीपूर्ण ढङ्गले यो सडक ल्याइएको रहेछ भन्ने लाग्यो तपाईँले यो हेर्दाखेरि?
होइन, चुनौती त हेर्नुहोस्, यो अब अघि मैले हाइड्रोको एकजना हाम्रो सञ्चालकसँग पनि कुरा गरेको थिएँ होइन, अब यदि जलविद्युत आयोजना होइन सँगसँगै उनीहरूसँग ब्लास्टिङ नभएको भए एकदम असम्भव नै छ। हेर्नु तपाईँ यति धेरै पहराहरू सिचोलेको छ होइन, वास्तवमा असम्भवै काम उहाँहरूले गरेको हो, काम चाहिँ भएकै हो।
चाहँदाखेरि चाहिँ असम्भव भन्ने चाहिँ नहुँदो रहेछ।
हो, उहाँहरूले गर्नुभएको छ, यो राम्रो हो,
भनेपछि तपाईँको अहिलेको यो सुर्केको मोटरसाइकल ट्रिप राम्रो भयो, अनुभव
राम्रो हो, राम्रो हो। अब होइन यसो छ, बाटोको दुःखलाई भुल्नुपर्छ होइन, अन्य कुरा यथावत रहेमा होइन, भनेको बाटोको कष्ट दुःखहरू, बाइकले नतानेको, बाइक धेरैचोटि लडेको, यी सबै कुरा बिर्सिँदाखेरि चाहिँ राम्रो हो।
राम्रो छ। हस्, भानुभक्त निरौलासँग हामीले कुराकानी गरिसकेका छौँ। हामी चाहिँ यतिखेर यता क्यामेरा घुमाएर यहाँ लुकलाई देखाइदिउँ न हाम्रो दर्शकहरूलाई चाहिँ।
कहाँ यहाँ सास फेर्न नसकेको बेलामा खिच्न लाउँछन्।
ल अब समापन गर्ने।
समापन होइन त। ए मलाई पनि देखाउ ल, यहाँ तल गइयो भने
धेरै उँधो चाहिँ नजानु होला फेरि।
ए अलिक यो मिलाउनु, यहाँ मिलाउनु, धेरै उज्यालो देखियो उता।
के भयो?
लुक्ला बजार। अनि ऊ तलबाट अनि गाडी दुईवटा गाडी लाएर तान्नुपर्छ यहाँ। अब
ए
हाम्रो नो ग्यारेन्टी हो क्या।